सम्पूर्णमा नमस्कार। आज हामी भक्ति नमुना माध्यमिक विद्यालयको कक्षा 11-12 विज्ञान समूहका विद्यार्थीहरू र शिक्षकहरू 3 दिने शैक्षिक भ्रमणमा निस्कँदैछौँ। हाम्रो 3 दिनको यात्रा मकवानपुर जिल्लाको टिस्टुङ, पालुङ, इन्द्र सरोवर, दामन, हेटौँडा शहीद स्मारक, शिवम सिमेन्ट कारखाना हुँदै चितवन जिल्लाको सौराहासम्म हुनेछ र त्यसपछि हामी घर फर्कनेछौँ। पवन, कस्तो लागिरहेछ त तिमीलाई?
हजुर सर, के भन्नु सर, आएदेखि मलाई सरहरूले यता पवन उता पवन गरेर इन्ट्रेस्टिङ भाइब्स दिइराख्नु भयो, नयाँ नयाँ कुरो देखिन्छ भनेर इन्ट्रेस्टिङ लागिरह सर।
हजुर,
अन्तिम यात्रीको रूपमा आउनुभयो तपाईँ, कस्तो लागिरह टुर?
एकदम रमाइलो, साथीहरूसँग भेट भयो।
काइदा सिट, मेरो सिट लुट्ने।
मेरो सिट।
हामी अहिले डुम्रे बजार आइपुगेका छौँ। डुम्रे बजारको रूपरेखा अहिले परिवर्तन भएको छ। 4 लेनको बाटो, फराकिलो बाटोमा अहिले डुम्रे बजार अवस्थित छ। हामी अहिले आबु खैरेनी आइपुगेका छौँ। यहाँको सुन्तला बजार हेर्दैछौँ। यहाँ प्रशस्त सुन्तला बिक्रीको लागि राखिएको छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ। मर्स्याङ्दीको चिसो चिसो हावा हामी खाँदैछौँ, अगाडि बढ्दैछौँ। अहिले हामी मुगलिन आइपुग्यौँ। मुगलिन जहाँ मर्स्याङ्दी नदी र त्रिशुली नदी मिसिएको छ। आजको यात्रा नितान्त बसमा मात्रै हुनेछ र हामी भरे कुलेखानी पुग्नेछौँ र त्यहीँ भेट्नेछौँ। आज दिनभरिको यात्रा बसमा रह्यो। अहिले हामी विद्यार्थीसँगै एकछिन मनोरञ्जनको लागि जुटिराखेका छौँ। आज यात्राको दोस्रो दिन हामी बिहान उठेर इन्द्र सरोवरमाथि हेर्दाखेरि बिस्तारै कुहिरो बहँदै गरेको देख्यौँ। हामीलाई असाध्यै रमाइलो लाग्यो। बिहानको यो शान्त वातावरणमा बिस्तारै कुहिरो ताल, इन्द्र सरोवर तालमाथि बहँदै गर्दाखेरि हामीलाई बेग्लै महसुस भयो। हाम्रो यो ठाउँ नितान्त हाम्रो लागि नौलो थियो। साँच्ची नै रमाइलो लागिरहेको छ। कस्तो मजाले बिस्तारै कुहिरो चाहिँ बगिराखेको छ पानीमाथि। छुट्टै आनन्द, स्वर्गीय आनन्द छ। हामी तालको ड्याम साइडमा जाँदैछौँ। ड्याम साइडमा पुग्दाखेरि साँच्ची नै फराकिलो रूपमा चाहिँ हामीले ड्यामलाई पायौँ। रिजर्भोयर बेसमा आधारित हाइड्रो पावरको ड्याम हो। यहाँ बर्खामा सङ्कलन गरिएको पानीबाट विद्युत निकालिन्छ। कुलेखानी प्रथम, द्वितीय र तृतीय गरी यस रिजर्भोयरबाट 3 ठाउँमा बिजुली निकालिएको छ। सम्झना र अध्ययनको लागि हामीले केही फोटाहरू, भिडियोहरू खिच्यौँ र अब हामी चितलाङतिर जाँदैछौँ। त्यहाँ भेडा फार्म छ। अहिले हामी यहाँ भेडा फार्म हेर्नको लागि चितलाङ आइपुगेका छौँ। यहाँ चाहिँ भेडा पाल्नको लागि विभिन्न ब्लकहरू बनाइएको रहेछ। त्यो भेडा अब एउटा ब्लक चराइसकेपछि फेरि अर्को ब्लकमा चराउने र त्यो ब्लक चराएपछि फेरि अर्को ब्लकमा चराउने, जुन विदेशमा यस्तो हुन्छ भनेर सुनिएको थियो, यो चाहिँ हामीले यहाँ प्रत्यक्ष देख्न पायौँ। तर भेडाको सङ्ख्या चाहिँ त्यति धेरै मात्रामा चाहिँ रहेनछ। जे भए पनि एउटा सिस्टमेटिक ढङ्गले यहाँ चाहिँ भेडा पालनको थालनी गरिएको रहेछ। चितलाङको भेडा फार्म अध्ययन गरिसकेपछि हामी त्यहीँ हिजो जुन होटलमा बसेका थियौँ त्यही होटलमा खाना खाएर अब बिस्तारै दामनतिर लाग्दैछौँ। दामन जाँदै गर्दाखेरि बाटोमा देखिएका कृषि फार्महरूले हाम्रो ध्यान तान्यो। अहिले हामी दामनको पर्वतीय वनस्पति उद्यान आइपुगेका छौँ। आउनुहोस्, यहाँभित्र के के छ हामी सँगै घुमौँ। फोटो खिचिरहेको छौ? कस्तो लागिरहेको छ ठाउँ?
दामी।
कस्तो राम्रो खिचिरहेको छ। अनि तिमीहरूको फोटोको त छुट्टै छ नि त, छुट्टै राम्रो आउँछ नि त। यो भ्लगमा राखेर भाइरल बनाउने हो। कस्तो लागिरहेछ?
बब्बाल।
ଭଲ लागिरहेछ। कस्तो लागिरहेछ केटा हो? खै यहाँ हेर्ने कुरा त धेरै नै होला नि त, तिमीहरू किन यस्तो? ल
हेलो गाइसहरू, हामी चाहिँ आज बोटानिकल गार्डन आएको। यहाँ छिन् दिपिका, खै मुस्कान, यहाँ छिन् हाम्रो प्यारी मुस्कान, यहाँ छिन् कुसुम रानी, यहाँ छिन् डल्ली मैया।
पाउनु पाएँ बाबा।
अनि हामी चाहिँ बोटानिकल गार्डनमा आएर
लाली गुराँस नलाए नि पात चाहिँ लैजाउँ न हेर्छु।
यहाँको के भन्छ प्लान्ट्सहरू हेरेर प्र्याक्टिकल गर्नुपर्ने होइन, प्र्याक्टिकल गर्नुपर्ने होइन,
यो कोपिला त रहेछ नि त।
गएर स्कुलमा प्र्याक्टिकल गर्ने।
आज हामी यो पर्वतीय वनस्पति उद्यान दामनमा आइपुगेका छौँ र यो पहिलो घर, अब यसलाई चाहिँ हामीले सुनगावा घर अर्किड हाउस भन्दा हुन्छ। यहाँ चाहिँ विभिन्न प्रजातिका अर्किडहरू राखिएको छ। यसको अहिले फुल्ने समय त भएको छैन, यो केही केहीमा चाहिँ कोपिला लागेको छ र सानो सानो फुलहरू पनि देखिन्छ। यहाँ थरी थरीका अर्किडहरू राखिएको छ। यो अर्किड हाउस भनेर चिनिन्छ। यहाँ काठको एउटा फ्रेम बनाएर यहाँ माटो यसलाई त धेरै त्यस्तो माटो पनि चाहिने, यो रुखमा हुर्किने, रुखको बोक्रामा हुर्किने बिरुवा हो। यसलाई यहाँ ल्याएर राखिदिनु भएको छ, यो संरक्षित होस् र सबैले एकैचोटि देख्न पाइयो सबै प्रजाति भनेर यहाँ राखिदिनु भएको छ। फुलेको बेलामा यो धेरै राम्रो देखिन्छ र थरी थरी फुल्छ, यो विभिन्न रङ्गको फुल्छ र राम्रो देखिन्छ। नेपालीमा यसलाई सुनगावा भनेर भनिन्छ, अङ्ग्रेजीमा अर्किड भनेर भनिन्छ। ल, यो सबै यहाँ लागेको के हो रे नानी बाबु हो यो? फेरि यो के हो रे यो? टिमुरको काँडा हेर, यहाँ टिमुरको रुख, टिमुर फल्या त छैन। यो टिमुरको रुख अलिअलि फल्या रहेछ, एउटा दुइटा हेर त यहाँ टिमुर देखाएको छ।
टिमुर फलिरहेको छ नि सर।
टिमुर ज्यान्थो जालमारटम तहारमाटम भन्ने टिमुर छ टिमुरको रुख। यसमा चाहिँ म थोरै विद्यार्थी भाइ बहिनीहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। यो हाम्रो अगाडि देखिएको ठुलो रुख, यसलाई सल्लोको एउटा प्रजाति। हाम्रो देशमा नेपालमा जङ्गली वनस्पतिको रूपमा जङ्गलमा हुर्किने, नेचुरली हुर्किने चाहिँ दुईवटा प्रजातिको सल्लो मात्रै पाइन्छ। एउटा प्रजातिलाई रानी सल्लो भनिन्छ, अर्को प्रजातिलाई गोब्रे सल्लो भनिन्छ। रानी सल्लोलाई पाइनस रक्सबर्गी भनिन्छ भने गोब्रे सल्लोलाई पाइनस वालिचियाना भनेर भनिन्छ। यो हाम्रो अगाडि गोब्रे सल्लो छ। यसको फरक चाहिँ के देखिन्छ त भने पातमा, है त। यसको पात हुन्छ, पातमा चाहिँ सानो पात, यो हामी ड्वार्फ सुट भन्ने हुन्छ। सानो पातमा पातहरूको झुप्पा हुन्छ, नेडिल जस्तो देखिने, होइन। यहाँ म एउटा सानो पात निकालेर देखाउँछु। एउटामा 3 पात, एउटामा 5 पात हुन्छ। कति कति? 3 पात र 5 पात। त्यसले चाहिँ हामीलाई के छुट्याइदिन्छ त? रानी सल्लो र गोब्रे सल्लो छुट्याइदिन्छ है त भनेर भनिन्छ। यो हाँगालाई लङ सुट भनिन्छ, यो ड्वार्फ सुट भनिन्छ। अनि यस्ता खैरो झुसहरू हुन्छन् यसमा, यसलाई स्केल लिप्स भनेर भनिन्छ होइन। यो झुसहरू देखिया छ यसै, यो खैरो खैरो झुसहरू, यो स्केल लिप्स भनेर भनिन्छ। र यहाँ पात हुने सानो हाँगालाई चाहिँ ड्वार्फ सुट भनिन्छ, यति एउटालाई है त, यसलाई चाहिँ लङ सुट भनेर भनिन्छ। यो ट्री ट्रङ्क, यो जिउलाई चाहिँ अब ट्री ट्रङ्क भनियो, ठुलो हुन्छ। अब यो के कोनिफेरस प्लान्ट हो। यो तलको हाँगा प्यारलली गएर ठुलो परसम्म पुगेको हुन्छ भने बिस्तारै माथि सानो सानो हाँगा हुँदै कोन सेप लिएको हुन्छ। कोनिफेरस प्लान्ट भनेर, कोणधारी वनस्पति भनेर भनिन्छ यसलाई। अब यसले अब यो फुल फुल्ने प्रजातिमै पर्यो फेनेरोग्याम्सभित्र, तर यसलाई हामी के भन्छौँ? जिम्नो स्पर्म भन्छौँ। यसको फ्लावरमा के हुँदैन त, बाहिरपट्टिबाट ओभेरीले के गरेको हुँदैन, ढाकेको हुँदैन। न्याकेड सिडेड प्लान्ट भनिन्छ यसलाई। के भनिन्छ? Naked seeded plant. यो कोन हो। अब हामीले यहाँ राम्रो कोन त भेट्टाएनौँ। यो कोनको यसलाई स्केल लिप्स भन्छ है त, एउटा स्केल भने स्ट्रोबिलस भन्छ। यसको यो कोनको यो भित्रपट्टि चाहिँ बिउ टाँसिएको हुन्छ। यो हामीले कोन यसो गरिदिने बित्तिकै बिउ झर्छ।
यहाँबाट बिउ हुनसक्छ यसमा, अझै पनि छ बिउ छ है त, म यहाँ बिउ पनि देखाउँछु मजाले। यसरी यो कोनमा बिउ बाहिर भित्रैपट्टि यसरी ट्याक्क टाँसिएर बसिएको छ है। झऱ्यो, मैले बिउलाई झारिदिएँ है त सर। यो चाहिँ बिउ है त, हेर यो चाहिँ बिउलाई थाहा, त्यो बिउभन्दा यो बिउ, यो मेरो हातमा भएको यो पखेटा टाँसिएको बिउ है। यो चाहिँ सिड हो, यो चाहिँ बाहिरै थियो। हामीले के गर्नु पर्दैन, जस्तै मेवा फर्सी भन्यो भने बाहिरबाट काटेर भित्र बिउ हुन्छ, बल्ल भित्र देख्न पाइन्छ। यसलाई काट्नु परेन। यसको यो फुलको गुच्छा, कोन चाहिँ फुलको गुच्छाको रूपमा रहन्छ। त्यो गुच्छाको रूपमा रहेको फुलमा यसरी चाहिँ बिउ टाँसिएर यसको विङ्स विथ विङ्स हुन्छ, सिड विथ विङ्स हुन्छ है त। यो विङ्सले चाहिँ डिस्पर्सल छरिनको लागि मद्दत गर्छ। यो बिरुवाको बिउ हावाले उडाएर टाढा टाढासम्म पुर्याउँछ र यो बिउलाई उम्रिएपछि त्यो ठाउँमा उम्रिन्छ। यसलाई हामी डिस्पर्सलको लागि हेल्प गर्ने अङ्ग भन्छौँ।
वनमुला यहीँ
यो मजिटो रे।
गर्भनिरोधकको रूपमा पनि
खै एकचोटि यसो सर
यो दतिवर
सर तान्नु त यो
ओइ ओ योले होइन दाँत मार्ने।
हो। बोजो धसिङ्रे
एउटा फोटो खिच्नु त यो।
लौसल्ला अर्को सल्लाह यहाँ लौसल्ला ठुलो औषधि
सब जडीबुटी ल, धसिङ्रे,
घोट्टा पनि देखाउनु पऱ्यो नि, यहाँ रहेछ कि यो मरेको छ।
डिजिटालिस, लौट सल्लो,
लौट सल्लो यता सर, यता क्लियर लौट सल्लो यता स्पेसल तपाईँ।
ठुलो औषधि, पाषाण भेद, यहाँ लेखिदिया पनि छ सर, सबैको खिच्नु त। हामीलाई तल पुग्न पर्ने छ। यसलाई भन्छ केतुकी। आज मिति 2082 कार्तिक 29 गते हामी कक्षा 11 12 82 83 मा का ब्याचका विद्यार्थीहरूलाई लिएर हामी शैक्षिक भ्रमण एजुकेसनल टुरका रूपमा आएका थियौँ। हामीसँग आज 28 जना विद्यार्थी, 4 जना शिक्षक र 3 जना स्टाफसहित एकजना बाबु सानो ऊ पनि विद्यार्थी नै हो, तर सानो विद्यार्थीसहित आएका छौँ। हामी यहाँ आज दामनमा रहेको पर्वतीय वनस्पति उद्यानमा आइपुगेका छौँ। माउन्टेन बोटानिकल गार्डन भन्ने ठाउँमा। यहाँ हामीले विभिन्न प्रजातिका फुलदेखि लिएर विभिन्न वनस्पतिहरू, ठुला वनस्पति, साना वनस्पति, जडीबुटी, विभिन्न प्रकारका जडीबुटीहरू प्रत्यक्ष हेरेर र तिनका बारेमा बुझ्ने मौका पायौँ र बुझायौँ। विद्यार्थीहरूलाई हामीले सकेसम्म देखाउने प्रयास गऱ्यौँ र बुझाउने प्रयास गऱ्यौँ। र हामीले अहिले हेरेर यहाँ बाहिर निस्किएका छौँ। यहाँ पस्नको लागि हामीलाई प्रति विद्यार्थी 10 रुपियाँ टिकट लागेको थियो र अब हामी यहाँ अब्जर्भेसन गरेर सबै हेरेर अब निस्किएर अब हामी चाहिँ हेटौँडातर्फ लाग्दैछौँ।
हामी अहिले हेटौँडा बजार आइपुग्यौँ। विद्यार्थी बाबु नानीहरू र सरहरू एकछिन रमाइलो गर्दै हुनुहुन्छ। हिजो अनुष भुजेल र आज समीर लौडारी दुईटा बाबुहरूको बर्थडे हामीले संयुक्त रूपमा मनाउँदैछौँ। हिजो अनुषको बर्थडे हामीलाई ढिलो थाहा भयो, नत्र हिजै मनाउनु हुन्थ्यो। आज हामी दुइटै बाबुहरूको बर्थडे संयुक्त रूपमा मनाउँदैछौँ। रातको ठ्याक्कै 12 बजे यो कार्यक्रम भइरहेको छ।
आज हाम्रो यात्राको तेस्रो दिन हामी शहीद स्मारक घुम्न गइरहेका छौँ। शहीद स्मारक सम्भवतः नेपालकै एकदमै घुम्नको लागि योग्य ठाउँहरू मध्येको एउटा प्रमुख ठाउँ हो। यसमा प्राकृतिक कुरा भन्दा पनि यहाँको आर्किटेक्ट इन्जिनियरिङ असाध्यै राम्रो लाग्यो मलाई। यो जसले डिजाइन गर्यो उसलाई चाहिँ मान्नै पर्छ, किन भन्दा यहाँ जति क्षेत्रमा डिजाइनिङ गरिएको छ असाध्यै उत्कृष्ट डिजाइन छ, जुन सम्भवतः नेपालका कुनै पनि पार्कहरूमा चाहिँ हामीले यस्तो खालको डिजाइन चाहिँ भेट्दैनौँ। आउनुहोस् हामी सँगै घुमौँ शहीद स्मारक। अहिले हामी पर्यटन सूचना केन्द्रमा रहेका छौँ। यो पर्यटन सूचना केन्द्रमा चाहिँ मकवानपुर जिल्लामा कुन कुन ठाउँमा के के छ त्यसको बारेमा सम्पूर्ण जानकारीहरू यहाँ दिइएको छ। अरे
रमाइलो भयो सर, अघिसम्म मुड खराब थियो।
कस्तो लाग्यो प्रिन्सा, कस्तो लाग्यो?
कस्तो लाग्यो रे?
डर लाग्यो? शैला तिमीलाई कस्तो लाग्यो?
एकदमै डर लाग्यो सर।
एन्जिनालाई कस्तो लाग्यो? पिङ कस्तो लाग्यो?
थोरैलाई खेलाउनु नि।
पिङ कस्तो लाग्यो? पवन कस्तो लाग्यो? पिङ?
सर झन्डै मुटु बाहिर आएन।
हाम्रो शहीद स्मारकको यात्रापछि हेटौँडामै रहेको हटियास्थित शिवम सिमेन्ट उद्योगमा हामी पुग्यौँ। सिमेन्ट कसरी बन्छ, सिमेन्ट बनाउनको लागि के कस्ता कच्चा पदार्थहरूको प्रयोग गरिन्छ, तिनीहरूलाई कसरी समायोजन गरिन्छ, यिनै विषयमा अध्ययन गर्नको लागि हामी यहाँ आएका हौँ।
क्या मटेरियल, रॉ मटेरियल लगता है? सबसे पहले इसमें लगता है चुनडोंगा, जिसको लाइम स्टोन बोलते हैं। इसके बाद इसमें लगता है आयरन ओर, जिसको मिनरल आयरन भी बोलते हैं, जिसमें Fe2O3 पाया जाता है।
सिमेन्ट उद्योगको भ्रमणपछि हामी सौराहा स्थित हात्ती प्रजनन केन्द्रतिर लाग्यौँ। यहाँ हात्ती प्रजनन केन्द्रमा हामी अहिले अध्ययन अवलोकन गरिरहेका छौँ।